आएको छु।
के गर्नु है यस्तो बिजोग हेत्तेरिका।
अनि एकजना भाइले चाहिँ कस्तो नराम्रो शब्द बोल्नु भएछ कुवेतबाट है। म चाहिँ अब केही छैन उपाय, अब आमा छोरा नै मरेपछि बरु आनन्दै हुन्छ। बाबुले अब केही खानेकुराहरू माग्छ, खेलाउने कुराहरू माग्छ, दुःख दिन्छ होइन। अनि मलाई त्यो समयमा चाहिँ धेरै रुनु मन लाग्छ। म पनि अरू जस्तै काम गर्नु सकेँ, 200-400 रुपियाँ मात्रै दिनमा 200 मात्रै कमाए पनि कमसेकम मेरो छोराको इच्छा पुरा गर्नु सक्थेँ होला मैले, उसले भनेको चिजहरू दिन्थेँ होला जस्तो मेरो मनमा लाग्छ। बाबु तपाईँको बाबु कन्डिसन देखेर अरू बच्चाहरू डराए, अरू बच्चाहरूलाई नराम्रो। अनि तपाईँ जसरी भए पनि बच्चालाई चाहिँ मन्डेश्वरीतिर यताउता अर्कै स्कुलतिर लैजानुहोस्, यहाँ चाहिँ अलिक बच्चाहरू डराउने ऊ गर्ने गरे भन्नुभयो होइन।
यो अपरेसन गरेर अनि त्यो पछाडि यहाँ प्वाल बनाएपछि बाबुको चाहिँ होस आएको, नभने होस आएको थिएन, औषधि उपचार मात्रै गराइराख्नु भएको थियो है।
हजुर हजुर, थिएन थिएन, उपचार औषधि मात्रै थियो, होस आउने हातखुट्टै केही नचल्थ्यो।
अनि अहिले पनि दिदी यहाँबाट अब थुकहरू खकारहरू निक्लिँदो रहेछ, खाएको खानेकुराहरू पनि निक्लिन्छ हो यहाँबाट?
त्यहाँबाट दुध खाँदा अनि जुसहरू खाँदा यस्तो पातलो कुराहरू खाँदा चाहिँ निस्किन्छ। खल्तीबाट पैसा निकालेर औषधि किन्नु जानु म निकालिदिन्छु, बच्चालाई पाइप साइप झिकेर फालिदिन्छु, मरोस् कि बाँचोस् भन्नुभयो होइन। त्यतिखेर चाहिँ मलाई धेरै चित्त दुख्यो। तिमीहरूको पैसा छ भने यहाँ बिहान 10 बजी पैसा जम्मा गर भने गर, बच्चालाई उपचार हुन्छ, पैसा छैन भने बच्चाको भेन निकाल्छु भनेर कस्तो धम्काइराख्ने डाक्टरले होइन। अनि तल जाने बेला चाहिँ जस बाबु चाहिँ मरिसकेको थियो होइन। मुखबाट बलटहरू निकालेर मैले हात पनि खुट्टा पनि समाएको उसको होइन, तेलको चिप्लोले गर्दा समाउन सकिनँ, तल झऱ्यो बाबु चाहिँ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार दिदी,
हजुर नमस्ते।
हजुरको अलिकति परिचय दिनुहोस् न।
परिचय हुनाले मेरो नाम कविता तामाङ,
हजुरको नाम, घर चाहिँ कहाँ हो हजुरको?
सिन्धुपाल्चोक 12 विषय,
ए, अनि काठमाडौँ बस्नु थाल्नुभएको कति भयो?
काठमाडौँ बस्न थालेको अहिले 7 वर्ष पुगेर 8मा लाग्यो।
के भएको बाबुलाई खास कहिलेदेखि यस्तो बिरामी भएको, उसको घाँटीमा प्वाल परिराखेको रहेछ, के भएको थियो खासमा भनिदिनु त?
बाबु चाहिँ कोठाको झ्यालमा होइन, बिहानको टाइम थियो, अनि उसलाई स्कुल पुऱ्याउँछु भनेर म चाहिँ खानासाना बनाएर उसलाई स्कुल लानुको लागि तयार गर्दै थियो होइन। तयार गर्दै उसको टाउकोमा अलिकति मैले तेल लगाएको थिएँ, अनि तेल लगाएर उसलाई चाहिँ मैले झ्याल खोलेर खोलेर राखेको थियो होइन। झ्याल खोलेर राख्दाखेरि बाबु चाहिँ खाटमाथि चढेर, अनि खाटमाथि चढेर पछाडि प्यासिसमा चाहिँ साइकल थियो बाबुको, अनि यसरी खाटमाथि चढेर उसले हात यसरी पछाडि लगेर त्यो साइकल निकाल्न खोजेछ। साइकल निकाल्न खोज्दाखेरि म चाहिँ तल निहुरिएर कार्टुनमा उसको कपडा थियो होइन, त्यो कपडा निकाल्न लागेको थियो। अनि बाबु चाहिँ ठ्याक्कै त्यो झ्यालबाट पछाडि गइसकेछ होइन।
हजुर,
हामी आमा छोरा मात्रै हो थियो बस्ने, आमा छोरा मात्रै गाउँबाट आएको हामीहरू होइन। अनि आमा छोरा चाहिँ बसिराखेको थियो। अनि बाबुलाई स्कुल पुऱ्याउनलाई ढिलो भयो भनेर म चाहिँ ऊ गरेर उसको कपडा निकाल्न लागेको, निकाल्न लाग्दाखेरि उसले ठ्याक्कै पछाडि हात लग्यो होइन। हात लाँदाखेरि ठ्याक्कै मैले यसरी उसको खुट्टा त समाएँ, खुट्टा समाउँदा पनि तेलको चिप्लोले गर्दाखेरि बाबुलाई समाउन सकिनँ।
तपाईँ त्यहाँ हुँदा हुँदै खस्या हो?
हजुर म हुँदा हुँदै यही घरमा माथि 4 तलाबाट, अहिले चाहिँ बाबु यहाँ तल सरेको 3 वर्ष भयो।
यही घरबाट?
अनि मैले हात पनि खुट्टा पनि समाएको उसको होइन, तेलको चिप्लोले गर्दा समाउन सकिनँ, तल झऱ्यो बाबु चाहिँ।
कति महिनाको थियो त्यो बेला?
त्यो बेलामा भदौ 17 गते बाबुले 2 वर्ष भयो, फागुनको 28 गते लडेको, 2.5 वर्षको।
2.5 वर्षको थियो।
हजुर
ए, अनि त्यो पछाडि के भयो? तपाईँले हस्पिटल लग्नुभयो होला होइन? हस्पिटलमा उपचार भयो कि भएन, के भयो, के थियो खास?
लड्न बित्तिकै त यहाँ सबैजना वरिपरि देख्नेहरू अब बच्चा कसको बच्चा कहाँ लट्यो भनेर सबैजना हत्तुतुत्तु गरेर यताउता दगुर्नु भयो होइन। अनि म चाहिँ त्यो भर्याङमा कसरी तल झऱ्यो मलाई थाहा भएन है। अनि तल जाने बेला चाहिँ जस बाबु चाहिँ मरिसकेको थियो होइन। मुखबाट बलटहरू निकालेर यस्तो खुट्टाहरू सबै खुट्टामा तल जिउमा चाहिँ मैले केही पनि लगाएको थिइनँ, उसलाई कपडा लगाउनुलाई म निकाल्दै थियो। अनि खुट्टाहरू सबै चिसो भइसकेको थियो। अनि त्यहाँबाट मैले बच्चा चाहिँ उठाएर मलाई अरू केही पनि होस आएन। अनि एकजना उर्मिला कार्की दिदी हुनुहुन्छ यही अगाडि चोकमा, अनि उहाँलाई गाउँबाट आएकोदेखि नै मैले उहाँलाई यहीँ चिनजान गरेको होइन, उहाँलाई यहीँ बस्ने बेला नै चिनजान गरेको।
हजुर,
अनि चिनजान गरेर मलाई चाहिँ अरू कसैको पनि त्यो सम्झना यताउता केही पनि ध्यान भएन। दिदी मेरो बाबु मऱ्यो नि, मेरो बाबुलाई के गर्ने भनेर मैले लगेर त्यो दिदीको काखमा चाहिँ मैले बच्चा फालिदिएको चाहिँ सपना हो कि विपना जस्तै छ होइन, बेहोसमै दिदीलाई फालिदियो। अनि दिदीले चाहिँ अब एम्बुलेन्स बोलाउनु भएछ। अनि यताउता गरेर मध्यपुरमा पुऱ्यायौँ बाबुलाई होइन। मध्यपुर लगिसकेपछि मलाई बाहिर आँगनदेखि भित्र जान दिनु भएन, अरू दिदीहरूले मलाई समाउनु भयो। अनि समाइसकेपछि मैले चाहिँ बाबुले अब मम्मी भन्छै भन्दैन होला भन्नेतिर मात्रै मेरो कानमा चाहिँ त्यो मात्रै ऊ भएछ। अब बाबु बिउजेर मलाई मम्मी भन्छै भन्दैन भन्ने मात्रै सोच भएछ होइन। अनि पछि मेरो बाबु भनेर मैले बाबु भन्दाखेरि चाहिँ उहाँहरूले पानी खाऊ भनेर पानी दिनुभएको थियो मलाई चाहिँ। अनि बाबुलाई चाहिँ भित्र लगिसक्नु भएछ। लगेपछि मध्यपुरमा चाहिँ बाबुलाई भेन्टिलेसन चाहिन्छ, उसको टाउकोबाट चाहिँ यस्तो असरहरू चाहिँ छैन, उसको भेन्टिलेसन टाउको छुटेको कारणले गर्दा टाउको जोड्नुको लागि चाहिँ भेन्टिलेसन चाहिन्छ भन्नुभयो। त्यहाँबाट हामीले चाहिँ बालमैत्री महाराजगञ्ज हस्पिटलमा लग्यौँ होइन। लाँदाखेरि मध्यपुरको दुईवटा सिस्टर अनि एकजना डाक्टर अनि ऊ गरेर नै उहाँबाट यहाँबाट नै बाबुलाई जे होस् अक्सिजनमै पुऱ्याउनु भएको थियो होइन, अक्सिजनमै पुऱ्याउनु भयो। अनि उहाँ पुगिसकेपछि चाहिँ डाक्टरले त्यो महाराजगञ्जको डाक्टर साहबले चाहिँ यस्तो पहिला बच्चालाई निकालेको थिएन होइन, ननिकालेपछि तपाईँहरू बिमारी कहाँबाट लिएको, के गरेको, बिमारीको पहिला माथि लानुभन्दा पहिला तपाईँले एकाउन्टरमा रेट कति छ के छ यहाँको त्यो बुझ्नुहोस् भन्नुभयो है। अनि त्यो बुझ्नुहोस् भनिसकेपछि चाहिँ मलाई चाहिँ लाग्यो कि मैले चाहिँ यिनीहरूले अब पैसा छैन मसँग, पैसा नभएपछि मेरो बच्चा बाँच्दैन भन्ने चाहिँ मलाई त्यस्तो सोचाइ भयो होइन। भइसकेपछि दिदीहरूले सबैजना साथीहरूले अनि मेरो घरबेटी भाउजू हुनुहुन्छ, कान्छी भाउजूहरूले, उहाँहरूले चाहिँ सबैजनाले हामी जसरी हुन्छ उसको बच्चा बचाइदियो, हामी पैसा यताउता खोजेर ल्याउँछ भन्नुभयो होइन। अनि भाउजूहरू कतिजना यता बस्नुभयो, घरबेटीहरू कतिजना मसँगै उतै जानुभयो। अनि गएपछि मलाई चाहिँ तिमी चुप लाग, नआत्तिऊ, आफ्नो होस राम्रोसँग होस ल्याऊ, तिमी त्यस्तो नहौ, तिमी नै त्यस्तो भए तिम्रो छोरा कसले हेर्छ भन्नुभयो। अनि उसले दिदीले पनि त्यो साथीले भन्नुभयो मलाई, कविता तिमी तिम्रो छोराको लागि पनि तिमी बाँच्नुपर्छ, तिमी यस्तो बेहोस भएर तिमी ढलेपछि कसले हेर्ने, तिमीलाई हामीले एकछिनमा हेर्छ दुई छिनमा हेर्छ, सधैँभरि कसले हेर्छ भन्नुभयो होइन। अनि मलाई पनि त्यतिखेर लाग्यो म त कि बाबु मर्नुभन्दा पहिल्यै म मर्छु होला, म मर्नु पाए हुन्थ्यो जस्तो लाग्यो होइन। मेरो त त्यतिखेर म सबैबाट म सम्पर्कै बिन थियो, मेरो घर माइती कोहीसँग पनि म कन्ट्याक्टमा थिएन होइन। मेरो मम्मीलाई पनि मैले त्यतिखेर सम्पर्कै थिएन कोहीसँग पनि, दिदीबहिनीहरूसँग, दाइ भाइ त झन् हुँदै हुनुहुन्न, बुवा त झन् सानैमा बित्नु भएको रहेछ है। बुवा बित्ने बेला म 10-12 वर्षको थिएँ अरे, तर बुवा बितेको सबै थाहा छ मलाई होइन। अनि बुवा बित्ने बेला दाजुभाइ नभएर दिदीबहिनीहरू नै किरे बसेको हो होइन। अनि त्यही भएर मलाई चाहिँ जस्तो लाग्थ्यो कि मेरो बच्चा पनि अब बाँच्दैन, म पनि मर्नु पाए हुन्थ्यो भन्थेँ, ऊ गर्थेँ। अनि सबैले पानी खाऊ चिया खाऊ यताउता भन्थे। मलाई चाहिँ बच्चा मात्रै बचाउनुलाई कसरी बचाउने भन्ने सोच्थेँ। मसँग पैसा पनि थिएन। अनि नभएपछि साथीहरूले सबैले यहाँतिर भएसम्म हिँडेसम्म गाडीमा हिँड्दा पनि त्यो उर्मिला कार्की दिदी चाहिँ यहीँ आएर चिनजानी हुनुभएको है। अनि भाइ जङ्गी कटाल हुनुहुन्छ, उहाँले अहिले यहाँ छाउनीमा जागिर छोडेर आर्मी जागिर छोडेर दुबई आर्मीमा जानुभएको छ होइन। त्यहाँ भाइ चाहिँ एउटा भगवान्कै रूपमा निस्किनु भयो है, कोही नहुनेको भगवान् हुन्छ भन्छ नि मान्छेले। उहाँले चाहिँ खाई नखाई रात दिन गरेर त्यहाँ त अब उसले दिनमा तिमीहरूको पैसा छ भने यहाँ बिहान 10 बजे पैसा जम्मा गर भने गर, बच्चालाई उपचार हुन्छ, पैसा छैन भने बच्चाको भेन निकाल्छु भनेर कस्तो धम्काइराख्ने डाक्टरले होइन। मलाई बच्चा हेर्नु जाँदा तपाईँको बच्चा हेर्नु टाइम यो हो, तपाईँले हेरेर बच्चा निको हुन्छ, हेर्नु पर्दैन भन्ने गर्नुहुन्थ्यो होइन। अनि पछि म चाहिँ त्यत्तिकै भर्याङमा रोएर बस्थेँ। अनि वरिपरि अरू बिमारीको हेर्ने मान्छेहरूले बिमारी कुरोहरूले चाहिँ त्यस्तो गर्नु हुँदैन, थाम्नुपर्छ, तपाईँको केही पनि हुँदैन बच्चालाई, अब के गर्नु त, अनि आफ्नो मन थाम्नु भन्नुहुन्थ्यो। अनि त्यो जङ्ग कटाल भाइ चाहिँ एकदमै बच्चाको लागि चाहिँ बच्चालाई नयाँ जीवन दिने नै उहाँ भाइ हुनुहुन्छ है। म चाहिँ त्यही सोध्छु कि कोही नभए पनि एउटा न एउटा मान्छे एउटा साथीको रूपले गर्दा पनि उहाँ भाइले चाहिँ अब जागिर छोडेर नै त्यसरी रात दिनै ड्युटी नगएर बाबुलाई चाहिँ धेरै गर्नुभयो। अनि त्यहाँदेखि मैले भने ठिकै छ, मेरो बच्चालाई जसरी भए पनि निको बनाइदिनुहोस् भने। अनि त्यहाँबाट हाम्रो तिमीहरूको यहाँ खर्चले भ्याउँदैन, बच्चा निकाल लैजाऊ भन्नुभयो होइन।
डाक्टरहरूले त्यो भने?
डाक्टरले यो महाराजगञ्जमा लाँदाखेरि चाहिँ बालमैत्रीको डाक्टरहरूले चाहिँ त्यस्तो भन्नुभयो कि बच्चालाई यहाँ सक्दै सक्दैन, तिमीहरूको घर खेती पुर्खौली जति सम्पत्ति बिछाऊ तर बच्चालाई उपचार गर्न भ्याउँदैन तिमीहरूले भनेर भन्नुभयो। अनि त्यहाँ भएपछि त्यो भनिसकेपछि अनि जङ्ग कटाल भाइ चाहिँ रात दिनै उसमा टिचिनमा वीरमा उता जहाँ जहाँ हस्पिटल छ त्यहाँ त्यहाँ भेट्नेछन्, कहाँ सस्तो हस्पिटल कहाँ छ के छ, अब आफ्नो पनि तलब त्यति छ, आफ्नो पनि बालबच्चा छ होइन, अब कसरी चाहिँ उपचार गर्ने, कसरी चाहिँ यो दिदीको छोरा बचाइदिने भनेर भाइले चाहिँ रात दिनै गरेर अनि त्यहाँ वीर हस्पिटलको डाक्टर सुभाषसँग उहाँले कन्ट्याक्ट गरेर उहाँहरूले जसरी हुन्छ बच्चालाई एउटा भेन्डिसिन खाली गरिदिनुहोस् भन्नुभयो होइन, कुरा राख्नुभयो। अनि कुरा राखिसकेपछि चाहिँ हामीले 5-7 दिनपछि हामीले त्यहाँ बालमैत्रीबाट बाबुलाई त्यहीँ उसमा वीरमा ट्रान्सफर गरिदिनु भयो। अनि वीरमा ल्याइसकेपछि बाबुलाई चैत 3 गते वीरमा लगेको, अनि चैत 13 गते अपरेसन राख्नुभएको थियो। अनि चैत 13 गते अपरेसन फेरि क्यान्सल भयो। घाँटीको डाक्टर अब जुन अब मेन डाक्टर हुनुहुन्न, यस्तो बच्चाको यस्तो केस भनेको फर्स्ट केस हो, जो पायो त्यसले गरेर हुँदैन भनेर भन्नुभयो। अनि 18 गते चैत 18 गते बाबुलाई भन्नुभयो तपाईँ सिनिजर गरेर दिनुहोस्, तपाईँको आफन्त कोही पनि छैन, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ आफै मन ठान्नु, आफै उ गर्नु, बच्चा हेर्नु गइसकेपछि तपाईँ रुने कराउने नगर्नु दिदी भन्नुहुन्थ्यो है। सबैजना त्यहाँ सिस्टरहरूले पनि एकदम सहायता गर्नुहुन्थ्यो। अनि यस्तो नआत्तिनु नगर्नु, हामीले सक्दो सहयोग गर्छ तपाईँलाई भन्नुहुन्थ्यो होइन। अनि कहिलेको दिन मलाई औषध किन्न जानुलाई पैसै हुँदैन थियो। अनि मैले आएर भन्थेँ एकजना सिस्टरसँग प्याड किन्नुलाई, अनि त्यो तेलहरू प्याडहरू मगाइदिनु भएको हुन्थ्यो होइन, यो लिएर आउनु भनेर बोलाउनुहुन्थ्यो, माथिबाट माइकिङ गर्नुहुन्थ्यो। अनि म जान्थेँ, गएपछि मसँग पैसा हुँदैन थियो। अनि मैले फर्किएर आउँथेँ, फर्किएर आएर मैले उहाँलाई भन्थेँ दिदी मसँग पैसा छैन, मैले ल्याउनु सकेन भन्थेँ। अनि उहाँले म ड्युटी छुट्ने बेला म तपाईँलाई दिएर जान्छु, तपाईँ नरुनु नआत्तिनु भन्नुहुन्थ्यो होइन। अनि उहाँले बाबुको लागि प्याडहरू निकालेर दिनुहुन्थ्यो, अनि तेलहरू निकालेर दिनुहुन्थ्यो। कतिजना सिस्टरहरू आएर बाबुलाई खेलाउनहरू यताउता ऊ के कुरामा खुसी रहन्छ त्यस्तो गर्नुहुन्थ्यो होइन। अनि डाक्टर साहबहरूले पनि एकदमै ऊ गर्नुहुन्थ्यो उसलाई चाहिँ, वीर हस्पिटलको छोरा तिमी यत्रो वर्ष भइसक्यो वीर हस्पिटल बनेको, तर यस्तो केस चाहिँ फर्स्ट केस हो, हामीले अहिलेसम्म यो उसमा नाक कान घाँटीको अपरेसन गरेको यही बच्चाको मात्र हो, बच्चाको केस लिएको भन्नुहुन्थ्यो है। उसलाई एकदमै माया गर्नुहुन्थ्यो सबैजनाले। एकजना डाक्टर साहबले भन्नुभयो तपाईँ सबिनको मान्छे खै छिटो आउनुहोस् भन्नुभयो, माइकिङ गर्नुभयो। अनि म त्यही बाहिर अपरेसन थिएटरमा बसिरहेको थिएँ। अनि बस्दाखेरि पछि उहाँले यो सामान लिएर आऊ भन्नुभयो, मसँग पैसा थिएन। अनि नहुँदाखेरि मैले यो सामान त मैले किन्न सक्दैन नासा, मसँग पैसा छैन भनेको। अनि मलाई कस्तो नराम्रो वचन भन्नुभयो उहाँले चाहिँ है। अनि जो त्यो गर्नु यताउता जो हुने औषधि यताउता त दिएको छ, हाम्रो चाहिँ अब 15,000 16,000 तलब खाएर हाम्रो बालबच्चा पाल्नु कि तपाईँको बिमारीलाई यहाँ उपचार गर्नु, हाम्रो खल्तीबाट पैसा निकालेर औषधि किन्न जानु, म निकालिदिन्छु बच्चालाई, पाइप साइप झिकेर फालिदिन्छु, मरोस् कि बाँचोस् भन्नुभयो होइन। त्यतिखेर चाहिँ मलाई धेरै चित्त दुख्यो। अनि म रुएँ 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 रोएर त्यही बेहोस भएछु होइन। अनि अर्को एकजना बिमारीको मान्छेले चाहिँ मलाई पानी दिनुभएछ, पानी छम्किनु भएछ। अनि पछि बेहोस बेला मलाई आफै धेरै रोएर त्यत्तिकै रुँदा रुँदै बेहोस भएर त्यत्तिकै बसेछ। अनि पछि उहाँहरूले
त्यस्तो भन्ने चाहिँ को डाक्टर हुनुहुन्थ्यो याद छ हजुरलाई? नाम थाहा छ?
नाम थाहा छैन, नाम पनि थाहा छैन। उहाँ चाहिँ त्यसरी त्यो त्यहाँ हस्पिटलमा त्यसरी आउनु हुँदैन थियो, त्यस्तो भन्नुभयो। अनि त्यो भनिसकेपछि अनि मैले पछि भने, मैले बेलुका बाबुलाई ल्याइसकेपछि फेरि डाक्टर साहब आउनुभयो। म भित्र टुलमा बाबुलाई अपरेसनबाट निकालेर लिएर आइसियुमा राख्नु भएको थियो। अनि टुलमा बाबुको छेउमा बसेर म रोइराखेको थिएँ। अनि एकजना डाक्टरनी आउनुभयो है, उहाँको नाम चाहिँ याद छैन। उहाँले चाहिँ एकदमै माया गर्नुहुन्थ्यो बाबुलाई मलाई। अनि उहाँले भन्नुभयो, के गर्नुभएको दिदी, किन रुनुभयो भन्नुभयो, मलाई सुन्नुभयो। अनि बाबुलाई यस्तो यस्तो भयो भन्नुभयो। अनि यस्तो गर्नुभयो भनेको केही पनि हुँदैन, बाबु निको भइसकेर बाबुको यो पाइप फिर्ता गरेको हो नि, बाबुको घाँटीको सास राम्रो भइसकेको छ, पहिलाको भन्दा धेरै राम्रो भएको छ, नर्मल छ। अब बाबुलाई केही पनि हुँदैन, आत्तिनु पर्दैन, बाबुलाई यो ठुलो पाइप राख्नु पर्दैन, छिटै नै बाबुको प्वाल पुरिन्छ, तपाईँ नरुनुहोस् भन्नुभयो है। अनि पछि हवस् भने। अनि त्यहाँबाट बाबुले फेरि त्यो ठुलो खालको पाइप लगाइदिनु भयो, यत्रो मोटो त्यो दाखिला गरेको त्यो फोटो खिचाएर राखेको छ मैले होइन। अनि त्यो ठुलो पाइप लगाइदिनु भयो। त्यो पाइप लगाइदिइसकेपछिबाट 2-3 दिन पछिदेखि मलाई आफैलाई नै सिस्टरहरूलाई भन्नुभयो होइन, डाक्टर साहबले भन्नुभयो अब बाबुको लागि सक्सन पाइप एउटा किनेर ऊ गरेर अब धेरै वर्षसम्म बाबुलाई 15-16 वर्षसम्म उपचार गर्नु पऱ्यो भने गाह्रो हुन्छ, तपाईँ सिक्नुपर्छ दिदी, तपाईँ हेर्नुहोस्, सिक्नुहोस्, गर्नुहोस्, अनि सबै सिकेरै हुन्छ, मान्छे पढेर मात्रै हुँदैन भन्नुहुन्थ्यो होइन। अनि सक्सन गर्ने बेला सिस्टरहरू आएर पाइप यसरी हाल्नुहोस्, अनि यो हात नलगाउनुहोस्, पहिला ग्लोभ्स लगाउनुहोस्, अनि लगाउनुहोस्, यसरी घाउ सफा गर्नुहोस्, इन्फेक्सन हुन्छ, भोलि बाबुलाई गाह्रो हुन्छ, तपाईँ सिक्नुपर्छ, अब तपाईँ डिस्चार्ज गरेर घर जानुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यस्तै गर्दा गर्दै बाबुलाई डिस्चार्ज गरेर ल्याएँ मैले घरमा। डाक्टर साहबले यस यस गरेर पठाउनु भयो। ल ठिकै छ, मऱ्यो पनि आमा छोरै मर्ने, बाँचे पनि आमा छोरै बाँच्ने, जाऊँ हामी घरमा भनेर बच्चा लिएर आएको। अब वैशाख 4 गते 5 गते त ठ्याक्कै 2 वर्ष हुन्छ। 2 वर्षसम्म चाहिँ मैले अब डाक्टर साहबहरूसँग कन्ट्याक्टमा पनि छैन, बाबुलाई चेक गर्नु पनि लगेकै छैन होइन। अनि अब चाहिँ अनि अस्ति मेरो एकजना साथीले जसरी भए पनि जे गरे भए पनि बाबुको लागि एकचोटि मिडियामा जाऊ, नम्बर खोज, यत्रो यत्रो मान्छेहरू प्रचार प्रतिकार यस्तो भएको छ, तिमी चाहिँ किन चुप लाएर बसेको भन्नुभयो मलाई है। अनि मलाई थाहै छैन भनेको, अनि थाहा छैन भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो सुशील भण्डारी, भागी न्यौपाने त्यस्तो नम्बरहरू सर्च गरेर हेर, त्यहाँ पाइन्छ, त्यहाँ गर, मेरो यस्तो यस्तो समस्या छ, भाइ आउनु भनेपछि आउनुहुन्छ घरमै भनेर कुराहरू गर्नुभयो। अनि त्यो भाइहरूको भागी न्यौपाने भाइलाई चाहिँ मैले 6 महिनादेखि फोन गर्न लागेको होइन, फोन गर्न लागेको कहिले अफिसमा पुगेको छ भन्ने, कहिले दाइ बिजी हुनुहुन्छ भन्ने, अरूहरूले नै फोन उठाउनुहुन्थ्यो। अनि अस्ति चाहिँ भागी न्यौपाने भाइले नै फोन उठाउनु भयो। अनि भाइ यस्तो यस्तो छ, मेरो पनि बाबुलाई एकचोटि हेरिदिनुहोस् न भनेको। अनि सबैजनाले मलाई अमेरिकाबाट एकजना दाइले मेरो अस्ति त्यो चाहिँ अमेरिकामा एकजना दाइले हेर्नुभएछ, मलाई फोन गर्नुभयो। फोन गरेपछि बहिनी तपाईँ जसरी हुन्छ कृष्ण कँडेल भाइसँग पुग्नु, त्यहाँ कुरा गर्नु, हामीले यहाँ उठाएको रकमहरू हामीले त्यहाँ दिन्छ, बाबुको लागि हामी सहायता गर्छ, त्यहाँ कृष्ण कँडेलसँग भेट न, त्यहाँ कन्ट्याक्टमा आऊ भन्नुभयो कि। अनि नम्बर खोज्न लगाएँ, बाहिरबाट भाइहरू साथीहरूले खोजेर पठाइदिनु भयो। कुरा गरेँ। अनि कुरा गर्दाखेरि उहाँले कृष्ण कँडेलको साथी हुनुहुन्छ कि या उहाँहरूसँग नै गाउने बजाउने को हुनुहुन्छ होला नि, फोन उठाएर मलाई कस्तो शब्द गर्नुभयो भने त्यो दिन पनि म 2 घन्टासम्म रोएर बसेँ कि। अनि उहाँले के भन्नुभयो भने तपाईँलाई जतिखेर फोन गरेँ त्यतिखेर कृष्ण कँडेलसँग कुरा बोल्छु भेट्छु भन्ने ऊ गर्ने, तपाईँलाई हामी जुन दिन फुर्सद हुन्छ त्यो दिन कुरा गर्छ, तपाईँको समस्या के हो अरे? मैले भने मेरो बाबु यसरी लटेको छ। त्यो भिडियो हेरेपछि मलाई उहाँ अमेरिकाबाट फोन गर्नुभएको थियो, त्यो भाइसँग पुग, बाबुको उपचार छिटो गर भन्नुभएको थियो। त्यही भएर मैले उहाँसँग भेट्न खोजेको हो, उहाँसँग मलाई कुरा गराइदिनुहोस् न भनेको। उहाँ एकदमै हतारमा हुनुहुन्छ, तयारी हुँदै हुनुहुन्छ कार्यक्रममा जानुलाई, तपाईँलाई जहिले टाइम लाग्छ त्यतिखेर म फोन गर्छु, हाम्रो 3 वर्ष पहिलेदेखिको मान्छे क्युमा छ, तपाईँलाई अहिले कुरा गरेर अहिले भेट्छ हामीले भन्नुभयो। फोन चट्टै काटिदिनु भयो कि। अनि मलाई लाग्यो जुन मान्छेले पनि जस्तो होस्, यो पत्रकार यो मिडियामा जुन मान्छेहरू जस्तो देखिन्छ होइन, भिडियोमा देखिन्छ, यताउता फिल्ममा हामीले हेर्छ, जसको अगाडि पछाडि बोल्न सक्ने, जसले यताउता कुराहरू गर्न सक्यो, बुझ्न सक्यो, हिँड्न सक्यो, उसको लागि मात्रै सबै कुछ रहेछ। तर हामी बोल्नै नसक्ने, केही गर्न नसक्ने, एउटा अक्षरहरू पढ्न लेख्न जानेनौँ भने चाहिँ हाम्रो लागि चाहिँ केही पनि छैन रहेछ जस्तो चाहिँ त्यस्तो मेरो मनमै त्यस्तो भयो होइन। र अनि भाग्य भाइलाई पनि मैले अस्ति फोन गरेँ कि, मलाई चाहिँ एक्लै यहाँ घरमा बसेर फोन गर्नु चाहिँ मलाई आँटै आउँदैन है। अनि म उता दिदीकोमा गएँ, साथीकोमा, अनि गएर दाइलाई मैले पहिल्यैदेखि नम्बर सर्च गर्नु गर्नु भने नम्बर त निकाल्यौँ, सर्च गरेर निकाल्यौँ, अनि फोन गऱ्यौँ, अनि फोन उठेन।
नउठेपछि भाग्य भाइलाई मैले भाग्य भाइ नै हुनुहुन्छ भनेर फोन त त्यो नम्बर मलाई त थाहा हुँदैन है, मैले नम्बर कुन हो कुन हो कुन हो मलाई थाहा भएन। अनि फोन गरेपछि म भाग्य न्यौपाने भाइसँग कुरा बोल्न चाहेको भनेको मैले 6 महिना पहिलादेखि हो कि उहाँसँग म कुरा गर्छु, उहाँलाई भेटेर म जसरी हुन्छ मेरो बाबुसँग आउनुहोस् भनेर भन्छु भनेर। तर उहाँलाई मैले फोन गरेँ, गर्नुको दिनमा भाग्य भाइ नै हुनुहुँदो रहेछ। अनि कहाँ हुनुहुन्छ भाइ भन्दाखेरि म तिनकुनेमा छु दिदी भन्नुभयो होइन। म तिनकुनेमा छु, म आफै अस्वस्थ छु, बिमारी छु भन्नुभएको थियो, खोकिरहनु भएको थियो है, बिमारी छु भन्नुभयो। अनि उहाँले भन्नुभयो अनि के समस्या हो कस्तो हो भन्नुभयो। अनि मैले भने बाबु यसरी लटेको, मेरो बाबु लटेको 5 वर्ष भइसक्यो, बाबु लटेको हो, त्यही भएर हजुरलाई चाहिँ अब सबैजनाले पनि अब मेरो त्यो पहिला भिडियो हेरिसकेको मान्छेहरूले पनि अब एकचोटि शिशिर भण्डारी भाग्य न्यौपानेलाई एकचोटि न्युज बनाइदिऊ भन न, हाल्न भन, बाबुको यस्तो ठुलो टाइम भइसक्यो, उसले न छिटै सहयोगहरू पाएर उपचार छिटो हुन्छ कि भन्नुभएको थियो कि। अनि भन्दाखेरि अनि मैले भाग्य भाइसँग कुरा गरेँ, गर्दाखेरि उहाँले भन्नुभयो दिदी अब 20-30 वटा त मेरो भिडियो नै अहिलेसम्म ऊ चलाएको छैन, अनि एकदमै बिजी छु, कन्ट्याक्टमै राखौँला, पछि कुरा गर्छु नि म तपाईँलाई है भन्नुभयो क्या। अनि हुन्छ भाइ भने। अनि मलाई त्यतिखेर पनि मलाई फेरि आफूले जुन कुराहरू भन्छु भनेर आँटेर कुरा गरेको हुन्छ, अनि त्यसमा चाहिँ पछि गर्छु भन्ने, फोनै नउठाएर काटिदिने, फोनै नगरेपछि कस्तो नरमाइलो पिर पर्छ क्या मनमा फेरि, कि म किन चाहिँ म यसरी जब वो कुरै राम्रोसँग कुरै नटुङ्गेर फोन काट्नुहुन्छ, पछि भन्नुहुन्छ, 4 महिनापछि टाइम दिन्छु भन्नुभएको थियो उहाँको अफिसको भाइले गर्दा चाहिँ होइन। 4 महिनापछि हामी कुरा गर्छौँ भन्नुभयो। भाग्य न्यौपाने भाइको नम्बर मैले कतारबाट भाइहरूलाई खोज भनेर मैले यहाँ खोज्न नसकेर उता खोज भन्दाखेरि उनीहरूले नपठाएर फेरि मैले यहीँ अरू दाइलाई नै ऊ सर्च गर्न लगाएर निकाल्न लगाएको थियो। अनि शिशिर भण्डारी भाइलाई पनि फोन गरेँ मैले, उहाँको पनि नम्बर खोजेर फोन गरेँ होइन। अब नाम चलेको एकदमै चर्चा परिचर्चा त अब अहिले शिशिर भाइ र उसको भाग्य न्यौपाने भाइको हो नि त। अनि जसले भने सोध्यो कि एकचोटि शिशिर भण्डारी भाग्य न्यौपानेलाई बोलाउन, त्यही काठमाडौँ बसेर के हेरेको छ भन्छ। अब बोलाउँदा कुरा सुन्नु पर्यो, कुरा बुझ्नु पर्यो, तब त हामीले बोलाएको फोन गरेको फाइदा छ नि होइन। अनि उहाँहरूले भन्नुभयो शिशिर भण्डारी कहाँ हुनुहुन्छ भाइ भनेको, म यो कारागारमा छु दिदी रे, कारागारमा हुनुहुँदो रहेछ। अनि हजुर मलाई एकचोटि जसरी भने मेरो पनि बाबु यस्तो यस्तो छ, अनि एकचोटि कुरा गरौँ न भाइ, आउनुहोस् न भेट्नुहोस् न भनेको। कस्तो मारामार छ, कति गाह्रो साह्रो भएको छ, अहिले त टाइमै छैन दिदी, म कारागारमा छु, एकदमै बिजी छु म अहिले, एकदमै फुर्सदै छैन, पछि कुरा गर्छु है हजुरलाई भन्नुभयो, फोन काटिदिनु भयो। अनि त्यहाँबाट मैले अह हुँदैन, अब म चाहिँ नगर्ने, अब ठिकै छ। अब
अब त्यो लडिसकिसकेपछि समस्या चाहिँ के केमा देखाएको थियो दिदी बाबुलाई?
बाबुको जुन पहिलोचोटि त बाबुलाई 1 महिनासम्म हस्पिटलमा 1 महिना राख्दासम्म पनि डाक्टर साहबहरूको भनाइ चाहिँ बच्चा छैन नै थियो होइन, बच्चा छैन उसको, अब 100%मा 1% छ, भेन्डिसिनबाट मात्रै बच्चा बाँचेको हो, भेन्डिसिनले हल्लाएर उसको सास चलेको हो, नत्र बच्चा छैन। अब बच्चा निकालेर फालिदिउँ, अब उसको आमा, अब आमा मर्नु लागेको छ, अब निकालेर कसरी निकालिदिनु, अब भेन्डिसिनमा राखौँ त, यो भेन्डिसिनले मात्रै बच्चा चलाएको हो, नत्र बच्चा छैन भन्नुभएको थियो होइन। पछि डाक्टर साहबहरूले नाक कान घाँटीको डाक्टर साहबहरूले हेर्दाखेरि चाहिँ उहाँहरूले सबै हेर्दाखेरि चेक गर्दाखेरि उसको समस्या चाहिँ यो घाँटीको सासको नली खुम्चिएको अनि कुरकुरे हड्डी भाँचिएको, घाँटीको कुरकुरे हड्डी भाँचेर सासको नली खुम्चिएको कारणले उसको अब मुखबाट सास आउने, हातखुट्टा चलाउने सबै बन्द भयो, केही नचल्ने भयो।
ए
अनि भइसकेपछि पछि डाक्टर साहबले भन्नुभयो बाबुलाई घाँटीबाट सास निकाल्नुपर्छ, घाँटीबाट सास निकालेपछि बाबुको होस आउँछ भन्नुभयो क्या। अनि पछि 1 महिनापछि अपरेसनपछि 1 महिनामा बाबुले हातखुट्टा चलाउन लाग्यो।
ए यो अलिकति म यो अलिकति क्यामेरा यो अलिक यसमा फोकस गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
हजुर अँ, माथि गरेर छोरो।
यो उहाँको अहिले पनि पुवाल रहेछ होइन दिदी?
हजुर अँ छ।
यो अपरेसन, यो घाँटीमा अपरेसन, बाबु यो घाँटी अलिकति यस्तो गर्नु ल, यो अपरेसन गरेर अनि त्यो पछाडि यहाँ पुवाल बनाएपछि बाबुको चाहिँ होस आएको, नभने होस आएको थिएन, औषधि उपचार मात्रै गराइराख्नु भएको थियो है।
हजुर हजुर अँ छ, थिएन थिएन, उपचार औषधि मात्रै थियो, होस आउने हातखुट्टा केही नचल्थ्यो।
अनि अहिले पनि दिदी यहाँबाट अब थुकहरू खकारहरू निक्लिँदो रहेछ, खाएको खानेकुराहरू पनि निक्लिन्छ हो यहाँबाट?
त्यहाँबाट दुध खाँदा अनि जुसहरू खाँदा यस्तो पातलो कुराहरू खाँदा चाहिँ निस्किन्छ।
पहिला चाहिँ के डाक्टर साहबले यहाँनिर के पाइपहरू केही लगाइदिनु भएको थियो?
डाक्टर साहबले पाइप लगाउनु भएको, प्याउटिसी पाइप, त्यो पाइप लगाएर नै 3 वर्षसम्म त पाइप लगायो कन्टिन्यू। उसलाई पाइप निकाल्ने बित्तिकै ऊ मर्थ्यो। 3 वर्षसम्म त कन्टिन्यू लगायो।
अनि अब चाहिँ के यो घाँटीलाई फेरि अपरेसन गरेर यसलाई निको बनाउनु पर्ने कि के छ दिदी? डाक्टरले के भन्नुभएको छ? हुन त डाक्टरको तपाईँ कन्ट्याक्टमा जानु भएको रहेन रहेछ। तपाईँको इच्छा चाहिँ के छ अब?
मेरो इच्छा चाहिँ अब मसँग अलिअलि पैसा भयो भने अनि म बाबुलाई लगेर जान्छु। अब 2 वर्ष, अब वैशाख 4 गते 2 वर्ष हुन्छ, मैले अहिलेसम्म बच्चा लगेर गएको छैन। अब चाहिँ म बच्चा लगेर अब अलिअलि पैसा 10-15 हजार पैसा उठेको छ। अनि अब चाहिँ बाबुको यो लास्ट इक्जाम सक्यो भने बाबुलाई लगेर जाने, अनि डाक्टर साहबसँग सल्लाह गरेर अब अपरेसन गर्नुहुन्छ होला डाक्टर साहबले, अब त्यतिखेर नै गर्नुपर्छ भन्नुभएको थियो होइन। अनि अब डाक्टर साहबले के भन्नुहुन्छ अब जाने भन्ने सल्लाह सोध्छ।
अरू के केमा समस्या छ? जस्तो घाँटीमा भयो अनि आँखामा पनि प्रब्लम छ हो?
आँखामा त एकदमै आँखा चाहिँ उसको स्कुल पठाउँदै गर्दा पनि बोलेको चाहिँ पढेर त्यो दिमागले क्याच गर्ने मात्र उसले, तर लेख्नु सक्दैन, अक्षरहरू पढ्न सक्दैन। अनि त्यो बोलेको सुनेको यो भन त्यो भन भनेको मात्रै भनिराखेको हो। अनि आँखाको र यो घाँटीको समस्या,
स्कुलमा चाहिँ तपाईँलाई एडमिसन गर्नलाई मान्नुभयो सुरुमा? केही अप्ठ्यारो पर्यो कि जस्तो बाबुको यो समस्याले गर्दा?
त्यो कुरा सोध्यो भने फेरि मलाई रुनु मन लाग्छ है। फेरि भोलि प्रिन्सिपल सरले पनि भन्नुहुन्छ होला सबिनको मम्मी त रोएर मात्रै हिँड्दो रहेछ भनेर होइन। तर यस्तो स्कुलमा पनि पहिलोचोटिमा म गएर मैले सोधेँ बाबुलाई भर्ना गर्ने भनेर, मान्नु भएन। अनि मैले दुईवटा तिनवटा स्कुलमा सोधेँ है, मेरो बच्चालाई अब यत्रो दिन भइसक्यो, अब डाक्टर साहबले चाहिँ बाबुलाई 15-16 वर्षमा पाइप राख्नुपर्छ, बाबुले पढ्न लेख्नु मजाले खाना हिन्डुल गर्न मिल्छ, उसलाई यसरी बाहिरबाट गजपिस लगाइदिनु, सेफ राख्नु, उसलाई धुलो माटो यस्तो उतो जानु भएन, उसलाई सेभ गर्नु, हजुर पनि आफ्नो हात साबुन पानीले धोएर सफा गरेर उसलाई इन्फेक्सन हुनु भएन। अनि बाबुले स्कुल जानुपर्छ पढ्नुपर्छ भन्नुभएको थियो होइन। अनि जाँदाखेरि ल्याउन मान्नु भएन के, बच्चा यस्तो बच्चालाई त अपाङ्ग लानुपर्छ, अपाङ्ग स्कुलतिर पढाउनुपर्छ, उता उता हुन्छ, यसले यहाँ पढ्नु सक्दैन भन्नुभएको थियो। अनि पछि म फेरि अपाङ्ग संस्थाको स्कुलमा गएँ होइन, बाबु यस्तो सोझो गरेर बस्नुहोस् त। अनि जाँदाखेरि अपाङ्ग संस्थाको सरहरू भक्तपुरबाट अफिसकै सर आउनुभयो एकजना हाम्रो यहीँ सेतीकालीकै सर हुनुहुन्छ, त्यो अपाङ्ग विद्यार्थीहरू पढाउने सर, उहाँहरू दुईजनै आउनुभयो मसँगै। अनि आएर कीर्ति बोर्डिङमा आउनुभयो। अनि आएर हाम्रो बच्चा एउटा भर्ना गर्नुपर्ने छ, त्यही सल्लाह गर्न आएको, हजुरको प्रिन्सिपल सर कहाँ हुनुहुन्छ भनेर एकाउन्टर सरलाई सोध्नुभयो। एकाउन्टर सरले भन्नुभयो प्रिन्सिपल सर अहिले आउनुहुन्छ भन्नुभयो। अनि बस्नुभयो। अनि प्रिन्सिपल सरसँग कुरा गरेर यताउता गरेर उसको दिमागमा यताउता केही खराबी छैन, उसले राम्रो नर्मलै पढ्न पाउँछ, पाउनुपर्छ, उसले जहाँ भए पनि जस्तो ठाउँमा भए पनि हामीले पढाउनु पर्छ, उसले पढ्न पाउनुपर्छ, बच्चा भर्ना ल्याइदिनुहोस् भन्नुभयो। अनि हुन्छ ल्याउँछु भन्नुभयो। अनि त्यहाँदेखि भर्ना ल्याउनु भयो। पहिला प्ले ग्रुपमा राख्ने बेला त हुन्छ भन्नुभयो, सरहरू आउनुभयो ल्याउनु भयो। अनि पछि नर्सरी पुग्यो बाबु होइन। नर्सरी पुग्दाखेरि मलाई भन्नुभयो क्या फेरि सरले, बाबुले गर्दाखेरि हाम्रो उहाँको स्कुलको नि अलिकति सरलाई भनेपछि अब भोलि अब यस्तो भने उसको बच्चा त मैले ल्याइदिएको थियो त भन्नुहुन्छ होला होइन। बाबु तपाईँको बाबुको कन्डिसन देखेर अरू बच्चाहरू डराए, अरू बच्चाहरूलाई नराम्रो, अनि तपाईँ जसरी भए पनि बच्चालाई चाहिँ मन्डेश्वरीतिर यताउता अर्कै स्कुलतिर लैजानुहोस्, यहाँ चाहिँ अलिक बच्चाहरू डराउने ऊ गर्ने गरे भन्नुभयो होइन। अनि मैले भने सर मलाई त्यस्तो नभन्नुहोस् भने मलाई एकदमै रुनु मन लाग्यो है। सबैको उसँग मेरो बाबुको साथीहरू अब सबैजना स्कुल जाने आउने राम्रै कन्डिसन छ, अब सबैले माया पाएको छ होइन, उनीहरूलाई सबै सर मिसको माया पाउने। मेरो छोरा चाहिँ यस्तो हुनुको कारणले गर्दा नै उसलाई अब अर्कै स्कुलमा लैजाऊ भन्ने समेत पनि हुने रहेछ जस्तो लाग्यो। अनि पछि त्यहाँबाट सर मलाई यस्तो नभन्नुहोस् न, हजुरले नै नल्याइदिएपछि कसले ल्याइदिनु, अन्त झन् अब बाबुले पनि अब म किर्तिमै पढ्ने भन्ने कि उसले चाहिँ फेरि म अन्त नजाने म किर्तिमै पढ्ने भने मेरो साथीको छोरा अर्जुन बाबु पढ्थ्यो पहिला त्यहाँ, म अर्जुन दादा पढ्ने स्कुलमा पढ्ने भन्ने कि उसको सानैदेखि नै। अनि त्यस्तो भन्ने। अनि त्यहाँदेखि पछि ल्याइदिनु भयो, ल्याउनु भयो। अब भर्ना गर्ने यताउता चाहिँ गरेर जस महिना फिस कापी कलमको यताउता गर्दा महिनाको 1050 रुपियाँ तिर्नुपर्छ।
ए स्कुलबाट पनि केही सहुलियत दिनुभएको छ?
खाऊ खाऊ। स्कुलबाट त्यही हो, अब 1500 नर्सरीको बच्चालाई 1550 छ होइन, फिस 1550 छ भने हाम्रो बाबुलाई अब त्यो कापी कलमको र फिस गरेर 1050।
ओके, आय स्रोत चाहिँ के छ दिदी? अब यहाँ पनि भाडामा बस्नुभएको रहेछ, यो कोठाको भाडा पनि 3000 3500 तिर्नुपर्छ भनेर भन्नुभयो होइन।
हजुर।
सो अब बच्चाको पनि अब 1050 तिर्नुपर्छ, अब खानु पर्यो, बस्नु पर्यो, के छ आय स्रोत के छ तपाईँको?
मेरो त केही पनि छैन, हेर्नुहोस् न। अब हजुर आफै नै हुनुहुन्छ होइन। अब बच्चा यस्तो छ, अब यस्तो बच्चालाई लगेर म काम गर्नु त जान सक्दैन। अब उसलाई हावा धुलो मुलोले अब घाँटीमा कतिखेर पस्छ के हुन्छ भन्ने हुन्छ। अनि बरु खर्च पानी यताउता बाहिर निस्केर बाबुले अब केही खानेकुराहरू माग्छ, खेलाउने कुराहरू माग्छ, दुःख दिन्छ होइन। अनि मलाई त्यो समयमा चाहिँ धेरै रुनु मन लाग्छ। म पनि अरू जस्तै काम गर्नु सके, 200-400 रुपियाँ मात्रै दिनमा 200 मात्रै कमाए पनि कमसेकम मेरो छोराको इच्छा पुरा गर्न सक्थेँ होला, मैले उसले भनेको चिजहरू दिन्थेँ होला जस्तो मेरो मनमा लाग्छ। म केही पनि छैन। म बारीमा अब बाबु राम्रो हुने बेला ऊ स्कुलमा 3 बजीसम्म बस्यो भने चाहिँ काम पाउँदाखेरि बारीमा जान्छ घाँस केलाउनुलाई होइन। गएर पनि 2 घन्टा 3 घन्टा काम गरेको हुँदैन। अनि स्कुलबाट बच्चा गाह्रो भयो भनेर यताउता फोन आयो भने त बच्चा ल्याउनु जानु पर्यो। अनि बच्चाले गर्दाखेरि पनि मेरो केही पनि छैन अहिले त त्यत्तिकै। अब झन् बच्चा बिमारी भएको पनि ज्वरो, अब बिमारी भएर पनि स्कुल जाने आउने गरिरहेको थियो। ज्वरो आएकोले गर्दा अब बच्चालाई नै झन् गाह्रो गाह्रो हुन लाग्यो कि अहिले यो चाहिँ अब झन्डै 1-1.5 महिना जति हुन लाग्यो उसलाई ज्वरोले अलिक चाप्ने, अनि केही खानेकुरा नखाइदिने, अनि उसलाई म नभई नहुने भएकोले गर्दा अहिले झन् त्यत्तिकै बसी बसाइ।
अनि खर्च कसरी म्यानेज गरिराख्नु भएको छ दिदी?
खर्च त्यही हो, श्रीमानले अब 2 महिनामा ऊ तलबहरू आउँदा यताउता गर्दा भन्नुहुन्छ, कहिले 1000 2000 नपुगेकोमा साथीहरूसँग लिएर आऊ न भन्नुहुन्छ होइन। अनि तरकारी खर्च यताउताको लागि साथीहरूसँग 1000-500 रुपियाँ साबर गरेर यताउता गर्छौँ। अनि कोठा भाडा 2 महिनामा तिर्छौँ। अनि यताउता गर्दा 10,000 15,000 हालिदिनुहुन्छ। अनि खानु चाहिँ अब यताउता गर्ने, तरकारीहरू त अब आफै घरबेटीहरूकै उसमा अलिअलि तरकारी सरकारी लगाउँछ होइन। तरकारीहरू किन्नु पर्दैन, दाल तेल अनि चामलहरू किने, अनि एक बोरा चामल ल्याउने, त्यसलाई आमा छोराले पकाउने खाने।
ओके, अनि श्रीमान चाहिँ विदेश जानुभएको रहेछ, कति वर्ष भयो जानुभएको?
श्रीमान गएको 3 वर्ष भएर 4मा लाग्यो।
अनि उहाँको अझै पनि कमाइ राम्रो छैन? जस्तो 2 महिनामा 5-10 हजार पठाइदिनुहुन्छ भनेर भन्नुभयो, त्यति मात्रै हुन्छ उहाँको कमाइ?
हजुर अँ, त्यति मात्रै हो। बेसिक तलब नै उहाँको 1000 रुपियाँ अरे त्यहाँको मलेसियाको। अनि बेसिक 1000मा अब उहाँले अब हप्तामा जे होस् 7 दिन काम गर्नेमा 4 दिन काम गर्ने, 3 दिन त उहाँलाई हस्पिटलै जानुपर्छ होइन। त्यो उभिएर मुराहरू हालिरहेको कारणले गर्दा यो खुट्टाहरू दुखेर काम गर्न नसकेर अब कम्पनीको बोसलाई सोधेर, त्यहाँको म्यानेजरहरूलाई सोधेर म बिमारी छु भन्यो भने चाहिँ पैसा काट्दैन अरे। अब सोध्न जान सकेन, भन्न सकेन भनेपछि त त्यहीबाट पनि दिनको 30 रुपियाँ काट्छ अरे होइन। अनि कम्पनीले त्यो काट्ने, अनि खाना बत्ती कोठाको सबैको काट्दाखेरि उहाँको पनि अब कमाइ नै नभएको नै हो।
अनि त्यो भएको भएर जो श्रीमानले कमाएकोले पनि तपाईँलाई यहाँ खर्च धान्नलाई पुगिरहेको छ।
पुगेन, पुग्दैन पुग्दैन, जस्तो तस्तो पुऱ्याउनै पर्छ होइन। जसरी हुन्छ जे गरी हुन्छ। अब आमा छोराले के खाने कसरी खाने यताउता गरेर अब आफूले नै अब बच्चाको पनि मुख हेर्नु पर्यो, बाँच्नु त पर्यो होइन, मर्न सकिँदैन। अनि अस्ति एकचोटि चाहिँ मलाई मर्नु नै विचार लाग्यो कि मलाई चाहिँ सबैजनालाई हरघर मार्दा पनि कसैले नगर्ने है। अनि मेरो मनमा चाहिँ के आयो भने अब औषधि ल्याउने अनि बरु भात पकाउने अनि औषधि खाएर आमा छोरा नै मर्ने भन्ने जस्तो लाग्यो है। अनि पछि फेरि मेरो मनमा सोच्यो होइन, बरु मऱ्यो भने मेरो बच्चा नै मरेपछि बरु म मर्छु होला, म चाहिँ अब औषधि खाएर पुग्लुकै मर्ला, बच्चा चाहिँ त्यस्तै होला, अनि मेरो बच्चालाई चाहिँ कसले हेर्देला जस्तो लाग्यो फेरि मलाई होइन। अनि पछि चाहिँ फेरि मलाई एकदमै टेन्सन फेरि अहिले एकदम उ छ कि त्यो जुन पैसाहरू ल्याइराखेको थियो होइन, अब बच्चाको उपचारको त त्यो एउटा पीडा छँदैछ होइन। अनि त्यो उसको चाहिँ त्यो ऋण ल्याइराखेको मान्छेले चाहिँ एकदमै कराइराखेको क्या।
कति छ दिदी ऋण?
ऋण त अब साउ ब्याज गरेर छ होला, 6-7 लाख जति पुग्यो होला ब्याजले गर्दा।
उहाँहरूले कराइराख्नु भएको छ अहिले?
अनि यस्तो मैले चाहिँ ऊ कुरा त गरेको थिएन मेरो साथीसँग होइन। मेरो साथीले चाहिँ मैले के भनेको थिएँ भने पैसा छ भने बरु मलाई अलिकति पैसा साबर गरिदेऊ न, त्यो एकदमै कराइरहनु भएको छ, त्यो कराएकोलाई 30-40 हजार मात्र पैसा दियो भने अलिकति केही समयसम्म चाहिँ कराइ माग्नु पर्दैन होला जस्तो लागेको थियो होइन। अनि झन् त्यो साथीले झन् के भन्दैछ, कवितालाई खै कहाँ जानुला होला, 1 लाख रुपियाँ पैसा ल्याऊ भनेको छ, के गर्नुलाई होला भनेर झन् उल्टो उल्टो कुरा गर्दैछ के। अनि मैले चाहिँ अब मलाई त अब फोन गर्छ होइन, मेरो कमाउने ठाउँ छैन, केही छैन, अब तिर्छ बुढोले कमाउँछ भन्ने आशले अब सही गरेर 3 को 4 को पैसा लियो होइन। पैसा भई भई ऋण नतिर्ने, अर्काको पैसा खानु त कसलाई नै मन हुन्छ र है। म चाहिँ अब केही छैन उपाय, अब आमा छोरा नै मरेपछि बरु आनन्दै हुन्छ जस्तो लाग्यो। अनि पछि फेरि मेरो मनमै सोचेँ होइन, यति ऋणले म आत्तिएर म मरेपछि भोलि मेरो यो अपाङ्ग बच्चा कसले चाहिँ हेर्देला, कसले चाहिँ गर्देला, भोलि दुवैजना मर्छ मर्दैन थाहै छैन, भोलि झन् उल्टो अट्काउचुली भएपछि के गर्नु जस्तो लाग्यो है।
बाबु नाम के हो?
हजुर भन्नुहोस् त,
नाम के हो बाबु?
सुन्ने गरेर
बुझिनँ, अलिक ठुलो स्वरले बोलिदिनु त। सबिन। सबिन के हो? लामा हो। अनि कति कक्षामा पढ्ने बाबु?
भन भन।
बोली साउन्ड पनि तलबाट नि आउँछ हो दिदी, घाँटीबाट पनि?
हजुर
दुईतिरबाट आउँदो रहेछ है।
हजुर,
अहिले सास बाबुले तलैबाट फेरिरहेछ है, घाँटीबाटै।
घाँटीबाट हजुर।
यो पाइप के अरे पिपहरू के अरे पानी थुकहरू आइराख्दो रहेछ दिदी, यो पुसिराख्नुपर्छ है।
दिनमा 4-5 वटा रुमाल भिज्छ।
स्पष्ट साउन्ड पनि बाहिर आउँदैन हो बाबुको, जस्तो आधी तलबाट आउँदो रहेछ, आधी माथिबाट, अलि नाके नाके जस्तो स्पष्ट जस्तो हाम्रो क्लियर आउँछ नि त्यो खालको आउँदैन हो।
आउँदैन आउँदैन राम्रोसँग। मैले त 5 वर्ष भइसक्यो मलाई मेरो बाबुले अहिलेसम्म राम्रै नर्मल स्वरमा मम्मी भनेर बोलाएको त अहिलेसम्म सुनेको छैन। त्यो कहिले सुन्न पाउँछ होला, सायद यो जुनीमा यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई त।
धैर्य गर्नु दिदी, अब तपाईँको यो समस्यामा पक्कै पनि यो भिडियो हेरेर सहयोगी मनहरूले हात बढाउनु हुनेछ भन्ने आशा राखेको छु मैले। पक्कै पनि चाँडै बाबुलाई निको होस् हामी पनि कामना गर्छौँ। अब हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ यो दर्शकहरूलाई जसले हेरिराख्नु भएको छ?
धेरैजनाले फोन गर्नुभएको छ होइन। अनि एकजना भाइले चाहिँ कस्तो नराम्रो शब्द बोल्नुभएछ कुवेतबाट है। मलाई कस्तो नरमाइलो लाग्यो। अनि मलाई सबैजनाले भन्थे न्युजमा गएपछि भिडियोमा गएपछि मान्छेले कस्तो कस्तो फेल आइडी बनाउँछ, यस्तो बनाउँछ उस्तो बनाउँछ, अनि तँ त्यस्तोमा जाने किन जाने भन्थे होइन। अनि मैले म जाने, मेरो बाबुको लागि म जाने भनेर भनेँ है। अनि कुवेतमा एकजना भाइले चाहिँ भन्नुभएछ कि यस्तो यस्तो रहेछ, अनि यस्तो दिदीको त्यहाँ नम्बर राख्नु भएको छ, उहाँको नम्बरहरू चाहिँ यस्तो ब्याङ्क खाताहरू चाहिँ छैन रहेछ, हाम्रो यताउता मिलेर दाइ हामी सहयोग गर्नुपर्छ, अनि यस्तो यस्तो भन्नुभएको रहेछ है। भन्दाखेरि चाहिँ त्यो भाइले चाहिँ के भनिदिनु भयो भनेपछि मलाई नम्बर देऊ, मलाई नम्बर देऊ, मसँग कन्ट्याक्ट गर्छ, मसँग त्यस्तो माया गर्छ भने चाहिँ म महिनामा 30,000 हालिदिन्छु भन्नुभएछ के। तर उहाँको पनि खोइ घरमा दिदी बहिनीहरू अनि श्रीमती कोही पनि आमाहरू कोही छ कि छैन होला होइन। मान्छेले राम्रो दुःख परेर एउटा दुःख उसको लागि मलाई न कोही न कोहीले हेल्प गर्नुहुन्छ होला, मेरो बच्चालाई बचाइदिनुहुन्छ होला, सहायता पाउनुहुन्छ होला भनेर म मिडियामा झरेको, मिडियामा सबैलाई हात पाउ जोडेर बच्चा ऊ जति सक्नुहुन्छ राम्रोसँग मलाई म 100 200 जति जति हुन्छ तपाईँहरूले सहायता गर्नुहोस्, मेरो बच्चाको उपचार गर्नुहोस् भन्न चाहन्छु है। सक्नुहुन्न भने चाहिँ त्यस्तो नराम्रो नराम्रो कुराहरू चाहिँ नबोलिदिनुहोस्, नभनिदिनुहोस्। एउटा दुःख पिर परेर मात्रै मान्छेले यसरी कदम चालेको हुन्छ होइन। तर उहाँले चाहिँ त्यो भाइलाई चाहिँ म यति भन्न चाहन्छु कि उहाँको 30,000 होइन कि मेरो बच्चाको, मैले बच्चा उ गर्नुको लागि आज हजुर आउनुभयो, भोलि अर्को आउनुहुन्छ होइन। मिडियामा त अब आइरहनुहुन्छ नि प्रत्येक मान्छे। मेरो नम्बर त अब मिडियामा राखेपछि त प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनी प्रत्येकले हेर्नुहुन्छ होइन। प्रत्येकसँग नै मैले के त्यसरी उसँग माया गर्छु भन्नुको लागि नै मेरो नम्बर मलाई फोन गरोस्, म माया गर्छु भनेर मैले नम्बर त मिडियामा राखेको थिएन नि त होइन। तर त्यस्तो भन्नुभएको रहेछ, उहाँलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। अनि देश विदेशमा छरेर जति पनि दिदी बहिनीहरू बस्नुभएको छ, दाइ भाइहरू हुनुहुन्छ होइन, अब यो जति पनि संस्थाहरू हुनुहुन्छ, जतिले पनि अब जसरी सहयोगहरू गर्छौँ भन्नुभएको छ, फोन गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो भिडियो हेरेर अनि बाबुको स्थिति, बाबुको जसरी घाँटीबाट सास फेरिरहेको छ, अनि उसलाई जसरी भन्नु पनि जसरी हुन्छ जहाँबाट हुन्छ हजुरहरूले चाहिँ अब प्रत्येक दाजुभाइ नेपाली दिदीबहिनीहरू देश विदेशमा रहने, हाम्रो नेपालमै हुनुहुनेहरूलाई चाहिँ हेर्नुभएको होस् होइन। अनि उहाँहरूले चाहिँ अब सक्दो सहयोग गरेर मेरो बाबुको चाहिँ उपचार गरिदिनु भएको होस् भन्न चाहन्छु।